तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, दैनिकी जस्तै पहिलो खबर कोरोना संक्रमितको संख्याबाट सुरु गरौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 884 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,516 नमुना परीक्षण गर्दा 242 जना महिला र 652 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको जम्मा संख्या 37,340 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा उपत्यकाका 6 जना यानि कि काठमाडौँ, ललितपुर र भक्तपुरका 2-2 जनाको मृत्यु भएको छ भने र साथमा पर्साका 2 जना, पाल्पा, सिराहा, गोर्खा र कास्कीका 1-1 जनाको मृत्यु भएसँगै 12 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 207 पुगेको छ। त्यसैगरी दर्शकवृन्द, हालसम्म 20,555 जना कोरोना मुक्त भइसकेका छन् भने पछिल्लो 24 घण्टामा 884 जनामा कोरोना देखिने मध्ये काठमाडौँका 155 जना रहेका छन्, ललितपुरका 19 जना, भक्तपुरका 12 जना, सर्लाहीका 83, पर्साका 73, चितवनका 57, धनुषाका 49, मोरङका 31, लमजुङका 29, महोत्तरी र बझाङका 26-26 जना, सुनसरीका 24, नवलपुरका 23, सिराहाका 12, बारा र बैतडीका 21-21 जना, झापा र बाँकेका 20-20 जना, धनकुटा, काभ्रे, दाङ र कैलालीका 19-19 जना तथा कञ्चनपुरका 17, रुकुमपूर्वका 16, नवलपरासी र सुर्खेतका 10-10 जना, धादिङ र मकवानपुरका 9-9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै रौताहटका 5 जना, सङ्खुवासभा, कास्की र दार्चुलाका 3-3 जना, सप्तरी र कपिलवस्तुका 2-2 जना तथा इलाम, दोलखा, सिन्धुपाल्चोक, गुल्मी, जाजरकोट, जुम्ला, दैलेख, रुकुम पश्चिमका 1-1 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,49,51,778 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ भने 1,73,28,009 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा त्यसमध्ये 8,42,102 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। कस्ता बिरामीलाई कोरोनाले बढी प्रभाव पार्ने गर्छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। मुटु, मृगौला तथा फोक्सोमा समस्या, बाथ, दम लगायतका दीर्घरोगीहरू कोरोनाबाट बढी प्रभावित भएका छन्। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका, 60 वर्षभन्दा माथि उमेर भएका, औषधि सेवन गरिरहेका, सुगर प्रेसरका बिरामीलाई कोरोना लाग्यो भने जोखिम बढ्ने गर्छ। दर्शकवृन्द, नेपालमा कोरोनाबाट मृत्यु हुनेको तथ्याङ्क हेर्दा महिला भन्दा बढी पुरुष रहेका छन्, किनभने पुरुषहरूले सुर्तीजन्य पदार्थ तथा मद्यपानहरू धेरै प्रयोग गर्ने गर्छन्। त्यसकारणले गर्दा पनि पुरुषहरूको धेरै संख्यामा मृत्यु भइरहेको छ। दर्शकवृन्द, मुटुको ब्लड प्रेसर उच्च भएका मानिसहरूलाई कोरोनाले धेरै प्रभाव पार्ने गर्छ। त्यसैगरी मुटुको समस्या, हाइपरटेन्सन, डायबिटिज जस्ता दीर्घरोगीहरूलाई पनि कोरोनाले धेरै प्रभाव पार्ने गरेको छ भने दम, मृगौला, फोक्सो क्यान्सर, मधुमेह र बढी उमेर पुगेका मानिसहरूलाई कोरोनाले धेरै असर गर्ने गर्दछ। त्यसकारण तपाईहरू सचेत भएर बस्नुहोला। तपाईहरूले सकभर सुर्तीजन्य पदार्थ र मद्यपान जस्ता पदार्थहरू प्रयोग नगर्नुहोला। यदि प्रयोग गर्नुहुन्छ भने तपाईहरूले आजदेखि छोड्ने प्रयास गर्नुहोला, किनभने धुम्रपान र मद्यपान गर्ने व्यक्तिहरूलाई कोरोनाले धेरै नराम्रो असर पारिरहेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउन र निषेधाज्ञा कुन कुन जिल्लामा थपिएको छ र कुन कुन जिल्लाबाट लकडाउन खोलिएको छ, आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। गुल्मीमा निषेधाज्ञा हटाइएको छ, यानि कि गुल्मीमा निषेधाज्ञा खोलिएको छ भने गुल्मी जिल्लामा प्रवेश गर्दा PCR report अनिवार्य चाहिने भएको छ। त्यसैगरी कैलालीमा आजदेखि लकडाउन यानि कि निषेधाज्ञा 5 दिनसम्म लम्बाइएको छ भने त्यसैगरी अर्को जिल्ला वीरेन्द्रनगरमा पनि 12 दिनदेखि जारी निषेधाज्ञा खुलेको छ र त्यसैगरी अर्को जिल्ला पर्सामा पनि जारी निषेधाज्ञा अब वीरगञ्ज महानगरपालिकामा मात्रै सीमित हुने भएको छ। यानि कि पहिले पर्सा जिल्लाभरि निषेधाज्ञा लगाइएको थियो भने अब वीरगञ्ज महानगरपालिकाभित्र मात्रै लकडाउन हुने भएको छ र अन्य ठाउँमा भने खोलिएको छ। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ चितवन। चितवनमा भदौ 19 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ भने त्यसैगरी अर्को जिल्ला दाङमा 14 गतेदेखि निषेधाज्ञा लगाइने भएको छ। त्यसैगरी अर्को जिल्ला स्याङ्जा रहेको छ। दर्शकवृन्द, स्याङ्जामा निषेधाज्ञा र लकडाउन हटिसकेको छ, यानि कि स्याङ्जामा लकडाउन खोलिएको छ र अर्को जिल्ला रहेको छ डडेलधुरा। दर्शकवृन्द, डडेलधुरामा जारी निषेधाज्ञा आगामी भदौ 19 गतेसम्म थपिएको छ। र साथमा अर्को जिल्ला डोटीमा पनि निषेधाज्ञा जारी गरिने भएको छ। डोटीमा निषेधाज्ञा थपिने भएको छ। दर्शकवृन्द, भदौ 14 गते आइतबार यानि कि आजबाट राति 12 बजेदेखि 21 गते आइतबार रातिसम्मका लागि लागू हुने गरी डोटीमा निषेधाज्ञा लगाइने भएको छ। दर्शकवृन्द, यीसँगै नेपालमा करिब करिब 55 देखि 60 जिल्लामा लकडाउन भइसकेको छ भने केही जिल्लामा लकडाउन खोलिएको पनि छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। बंगलादेशले कोरोना विरुद्ध अहिलेसम्म सबैभन्दा प्रभावकारी मानिएको औषधि रेमडेसिभिरको 5000 डोज नेपाललाई उपलब्ध गराएको छ। बंगलादेशको राजधानी ढाका स्थित नेपाली दूतावासमा बिहिबार एक कार्यक्रमबीच सो औषधि हस्तान्तरण गरिएको हो। बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रले सो औषधि सोमबार नेपाल आइपुगेको बताएका छन्। नेपाल सरकारले औषधि सहयोगका लागि बंगलादेशसँग पहल गर्न भनेको थियो। हाम्रो आग्रहलाई स्वीकार गर्दै अस्ति 5000 भायल औषधि प्राप्त भएको थियो। राजदूत मिश्रले भने विश्वभर नै औषधिको अभाव भइरहेका बेला बंगलादेशबाट प्राप्त यो सहयोग निकै महत्वपूर्ण छ भनेर उनले बताएका छन्। औषधि अभावको कारण नेपालमा औषधि कालोबजारी हुँदै आएको छ। यस क्षेत्रमा भारत र बंगलादेशले यो औषधि उत्पादन गरेका हुन्। यस क्षेत्रमा भारत र बंगलादेशले यो औषधि उत्पादन गरेका छन्। दर्शकवृन्द, एकतिर यो रेमडेसिभिरको औषधिको चर्चा भइरहेका बेलामा यो रेमडेसिभिर कोरोनाको औषधिले सबै मानिसहरूलाई कोरोना मुक्त नबनाउन सक्ने भएकाले अरू औषधिको परीक्षण पनि अन्तिम चरणमा पुगेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार चीनका 3, अमेरिकाका 2 र बेलायतको 1 खोपको परीक्षण अन्तिम चरणमा छ। यसमा 3 अलग अलग टेक्नोलोजी प्लेटफर्म प्रयोग भइरहेको बताइन्छ। बेलायतमा अक्सफोर्ड युनिभर्सिटी र ग्लोबल ड्रग्स फार्मा एस्ट्राजेनले मिलेर खोप बनाइरहेको छ। त्यसमा कोरोना भाइरससँग मिल्दोजुल्दो भाइरस प्रयोग गरिएको छ। अमेरिकाको औषधि कम्पनीले जुन खोपमा काम गरिरहेको छ त्यसमा जेनेटिक मेटेरियलको मद्दतले स्पाइक प्रोटिन तयार गरिनेछ। त्यसैगरी चीनमा साइनोभेक बायोटेक नामक औषधि कम्पनीले काम गरिरहेको छ, जसले उपचारका लागि भाइरसलाई नै प्रयोग गरिरहेको छ। यी सबै खोपको सुरक्षा र इम्युन रेस्पोन्स थाहा पाउनका लागि अपेक्षाकृत कम व्यक्तिमाथि परीक्षण भइरहेको छ। अब यी खोपहरूलाई तेस्रो चरणको प्रयोग गरिँदैछ भने तेस्रो चरणको परीक्षण पनि अन्तिममा पुगिसकेको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतमा रहेका नेपालीहरूले कोरोना महामारी र बाढी पहिरोका कारण समस्यामा परेका 597 परिवारलाई खाद्यान्न सहयोग गरेका छन्। बन्दाबन्दी सुरु भए यता 5 महिनाको अवधिमा रोजगारी गुमाएका दलित, अतिविपन्न र सीमान्तकृत समुदाय तथा बाढी पहिरो पीडितलाई बेलायत स्थित नेपाली वेलफेयर सोसाइटीको संयोजनमा राहत सामग्री वितरण गरिएको हो। 16 जिल्लाका विपन्न परिवारलाई 20 लाख रुपैयाँ बराबरको राहत सामग्री वितरण गरेको सोसाइटीका अध्यक्ष धनबहादुर सार्कीले बताएका छन्। दर्शकवृन्द, नेपालका जिल्ला उदयपुर, चितवन, नेपालगञ्ज, खोटेहाङ, स्याङ्जा, सप्तरी, कैलाली, दाङ, जाजरकोट, रुकुम, लमजुङ, बागलुङ, मोरङ, म्याग्दी, धौलागिरी, तनहुँ, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा सोसाइटीका नेपाल स्थित प्रतिनिधि डाक्टर बुद्धि नेपालीका अनुसार प्रति परिवार 3500 रुपियाँ बराबरको प्याकेजमा 30 केजी चामल र 5 केजी दाल, 2 लिटर तेल, 2 केजी नुन र साबुन स्थानीय प्रशासन मार्फत वितरण गरिएको हो भनेर जानकारी दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय त्रिवीको वार्षिक परीक्षा दशैं पछाडि मात्र हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि बन्दाबन्दी लकडाउन खुलेसँगै सवारी साधन सञ्चालनमा भएपछि पनिकाले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी गरेको थियो। अहिलेको स्थितिमा दशैं अगाडि कुनै पनि परीक्षा गर्न सहज छैन, उनले भनेका छन्। अब वार्षिक परीक्षा अन्तर्गतका सबै परीक्षा दशैंपछि नै हुने भएका छन्। उनका अनुसार मंसिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने र चैतसम्म सकाउने तयारी रहेको छ। चैतसम्म सबै बाँकी रहेका परीक्षा सकिएपछि शैक्षिक क्यालेन्डरमा कुनै पनि असर नपर्ने नियन्त्रक जोशीले बताएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि त्रिभुवन विश्वविद्यालयको परीक्षा दशैं पछाडि मात्र हुने भएको छ भने अरू विद्यार्थीहरूको जस्तै कक्षा 11, 12 र अन्य विद्यार्थीहरूका लागि सरकारले हालसम्म कुनै पनि निर्णय गरेको छैन। सरकारले निर्णय गर्ने बित्तिकै तपाईहरूमाझ पक्कै पनि खबरहरू लिएर आउने नै छौँ। त्यसको लागि हाम्रो च्यानलसँग अवश्य जोडिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ एउटा अन्तर्राष्ट्रिय खबर पनि राख्न चाहे। सर्ट भिडियो एप टिकटकका सीईओ केभिन मेयरले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय अमेरिकामा टिकटक बारे देखिएको विवाद चलिरहेको समयमा बिहिबार टिकटकका सीईओले राजीनामा दिएका हुन्। पछिल्लो केही समय यता टिकटक बारे अमेरिकामा चर्चा तथा चासो चलिरहेको छ। अमेरिकाले टिकटकमा राष्ट्रिय सुरक्षा जोखिम रहेको भन्दै अमेरिकामा यसको प्रयोगमा रोक लगाउने घोषणा भइसकेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार टिकटकमा राष्ट्रिय सुरक्षाको जोखिम रहेको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा टिकटक बन्द समेत हुन सक्ने समाचारहरू पनि आइरहेका छन्। दर्शकवृन्द, टिकटक बन्द हुन्छ भन्ने निश्चित भने भइसकेको छैन। अमेरिकाले आफ्नो देशमा पनि बन्द गर्ने भएको छ भने भारतमा पनि हालसालै टिकटक बन्द भइसकेको छ र अब छिटै अरू देशमा पनि बन्द हुन सक्ने जस्ता खबरहरू पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आइरहेका छन्। दर्शकवृन्द, तपाईहरूमा यसबारे खबर राख्नु मेरो कर्तव्य थियो।
यसबारे जानकारी दिइसके। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आज मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। मुलुकको मौसम परिवर्तनको चरणमा छ। वर्षा सकिएर मौसम दिन प्रतिदिन सुधार भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार अबका दिनमा मुलुकभरको मौसम सुधार हुँदै जानेछ। आजको मौसम सामान्यतया सफा रहेको छ। देशका विभिन्न भूभागमा हल्का वर्षाको सम्भावना रहे पनि मौसम सुधारान्मुख छ भनेर बताइएको छ। र आज आइतबार दिउँसो देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ भने राति देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको पनि बताइएको छ। दर्शकवृन्द, हामीले बताएका ठाउँहरूमा यदि तपाईँहरू हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले लामो दूरीका सार्वजनिक यातायात भदौ 16 गतेपछि खुल्ने बताएको छ र भदौ 16 गतेपछि खुल्छ या खुल्दैन त्यो त भदौ 16 गतेपछि नै थाहा हुन्छ। र साथमा दर्शकवृन्दहरू, एयरपोर्ट भने भदौ 16 गतेपछि पक्का खुल्ने भएको छ। सरकारले यसबारे निर्णय गरिसकेको छ। अन्तर्राष्ट्रिय हवाई उडान भदौ 16 गतेबाट खुलिने भनिएको छ। र साथमा दर्शकवृन्द, केही जिल्लामा गाडीहरू पनि खोलिएका छन्। लकडाउन र निषेधाज्ञा खोलिएका जिल्लामा भने यातायातमा जोर बिजोर प्रणाली लागू गरेर खोलिएका छन् भने लकडाउन खोलिएका जिल्लामा मात्र यातायातहरू जोर बिजोर प्रणाली लागू गरेर खोलिएको हो। दर्शकवृन्द, तपाईँहरूमा योसँगै आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।